नेपाल राष्ट्रिय बुद्धिजीवी संगठनद्वारा बुधबार आयोजित कार्यक्रममा दलका नेता, सीमाविद, बुद्धिजीवी लगायतले लिपुलेकको करिब 372 वर्ग किलोमिटर क्षेत्र नेपालको भूभागमा रहेको भन्दै विवादित क्षेत्रलाई दुई देशको नाका बनाउन नमिल्ने धारणा राखेका छन्। कार्यक्रममा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले नेपाल र भारत बीच भएको सन्धिको दस्तावेज प्रमाणको रूपमा लिपुलेकको भूभाग नेपालमा पर्ने बताउनुभयो। उहाँले भारतले कालापानीदेखि लिपुलेकसम्मको जग्गा हडप्न खोजेको आरोप लाउँदै नेपाल सरकारले यो विषयलाई गम्भीर रूपमा लिएर चाँडै नै त्रिपक्षीय वार्ता गरी लिपुलेकलाई बचाउनु पर्ने बताउनुभयो।
तीर्थयात्री र व्यापार त्यो नाकाबाट चाहन्छ भने नेपाललाई रिक्वेस्ट गर्यो भने इन्डिया, चाइना लगायत विश्वकै देशहरूको लागि त्यो नाका हामी खुलाउन तयार छौँ। तर नेपालको अनुमति बेगर त्यसको उपयोग कसैले गर्न सक्दैन, गर्न मिल्दैन। गर्यो भने कूटनीतिक प्रयासद्वारा दुवैलाई भन्ने, सच्याउन लगाउने, त्रिपक्षीय बिन्दु वार्ताद्वारा गराउने, भएन भने इन्टरनेसनल कोर्ट पनि जानुपर्छ।
सीमाविद बुद्धि नारायण श्रेष्ठले भारत र चीनले आफ्नो स्वार्थगत तवरले लिपुलेकलाई प्रयोग गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले लिपुलेक भन्ज्याङ हुँदै व्यापार नाका खुलाउँदा चीन र भारत दुवैलाई आर्थिक र दूरीको हिसाबले सजिलो पर्ने भएकोले अहिलेको व्यापार सम्झौता गरिएको तर्क राख्नुभयो। उहाँले यथाशीघ्र नेपाल सरकारले भारत र चीन सरकार बीच भएको सम्झौता पुनरावलोकन गरिनुपर्ने सहितको पत्र भारत र चीनलाई पठाउनु पर्ने धारणा राख्नुभयो।
आइके गुजरालले के भनेको थियो भनेदेखि हेर्नुहोस्, नेपाली मिडियाले उसलाई प्रश्न गरे कालापानी सुस्ताको बारेमा। अनि आइके गुजरालले के भन्यो भनेदेखि कालापानीको बारेमा दुवै देशको जोइन्ट टेक्निकल लेभल बाउन्ड्री कमिटीले कार्य गर्दैछ। यदि त्यो कमिटीले कालापानी नेपालको हो भन्छ भने भारतीय फौज कालापानीबाट तुरुन्त हटाइनेछ भनेका थिए। यो कुरा नरेन्द्र मोदीले बिर्सनु भयो।
त्यस्तै नेकपा माओवादीका स्थायी कमिटी सदस्य धर्मेन्द्र बास्तोलाले नेपालको सार्वभौमिकतामाथि भारतले हस्तक्षेप गर्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। उहाँले भारत र चीन बीच भएको सम्झौता गम्भीर त्रुटि भएको बताउँदै चीनले भारतलाई लिपुलेकको भूभाग सुम्पिन खोजेको धारणा राख्नुभयो। लिपुलेकलाई संसारभरि नेपाल र भारत बीचको विवादित क्षेत्र भनेर प्रचार गरिनु उचित नभएको भन्दै नेता बास्तोलाले लिपुलेक नेपालकै भएको र भारतले नेपाललाई क्षतिपूर्ति सहित लिपुलेक बुझाउनु पर्ने चेतावनी दिनुभयो।
नेपालको भूभाग भारतले हस्तक्षेप गरेको कारणले अर्थात् कब्जा गरेको कारणले जो नेपालले हस्त परेको छ त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ। त्यसको निम्ति हामी नेपाली नागरिक, हाम्रो पार्टी, हामी सशक्त तरिकाले सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण रहेको छ र हामी त्यो सङ्घर्ष गर्ने पनि छौँ।
कार्यक्रममा उपस्थित अन्य व्यक्तित्वहरूले लिपुलेकको विषयमा नेपाल सरकारले भारत र चीनसँग कुराकानी गरेर समाधान खोज्नुपर्ने धारणा राखेका थिए।